हेलो अनि नमस्ते सबैजनालाई, welcome again हेरा नेप्सेको डेली एनालिसिस भिडियो आजको हाम्रो मन्डेको है त। सो बेसिकली यो भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूले यो भिडियोलाई हेर्नुभन्दा पनि म हजुरहरूलाई हिजोको भिडियो हेर्न सजेस्ट गर्छु, किनभने त्यहाँ हामीले ग्रुप डिस्कसन गरेका छौँ र ओभरअल सबै कुराहरू डिस्कस गरिसकेका छौँ। अबको मार्केट भनेको हामीले त्यो डिस्कस गरिसकेको मार्केट अनुसार त्यो प्ले भइसकेपछि या मार्केटमा अरू कुनै सिनेरियो स्विच भइसकेपछि डिस्कस गर्ने कुराहरू भए। र आजको डेली एनालिसिस भिडियो भनेको सिम्पली हामीले यो क्यान्डलको हिजोको बेसिस अनुसार के के चिज फलोअप गर्यो र अपकमिङ भोलिको मार्केट कस्तो हुन्छ, हामीले सिम्पल त्यही मात्रै डिस्कस गर्नेछौँ। यो ओभरअल सब कुरा बुझ्नको लागि चाहिँ हिजोको भिडियो चेक गर्नु होला। मैले यहीँ माथि आई बटनमा राखिदिन्छु, सो इजी हुन्छ हजुरहरूलाई जानको लागि है। सो चेक that video, यो भिडियोभन्दा पनि है। ओके, सो त्यो भिडियो हेरिसक्नु भएको छ भने हामी यो भिडियोमा कुरा गरौँ, आजको डेली एनालिसिस गरौँ, मार्केटले के गर्यो होइन, हामीले हिजो कुरा गरे अनुसारको मार्केट प्ले भएको छ कि छैन र अब भोलिको मार्केटले त्यही कन्टिन्यू कस्तो कन्टिन्यू गर्ला, हामी त्यही कुरा गर्छौँ है त। So welcome you all in Hera Nepse, let's get started. Video सुरु गर्नु बेलामा मैले अब जानकारी दिनुपर्ने दिइसकेँ, होप हजुरहरूले गएर त्यो भिडियो हेरिसक्नुभयो होला होइन। त्यो हेरिसक्नुभयो भने अब हामी डिस्कस गरौँ आजको डेली क्यान्डल। आजको डेली क्यान्डल यो एक्सपेक्टेड थियो, प्लस यो रेड लाइन मार्क गरेको सम्झिनु भयो हजुरहरूले। 2 our time फ्रेममा गयौँ भने हामी अझै राम्रोसँग बुझ्छौँ त्यो कुरालाई होइन। ओभरअलमा अब 2 आवरको टाइम फ्रेममा हामी अलमोस्ट के गरिसक्यो, यो रेन्जको लागि रिच गरे हो, ब्रेक गरिसके छैन होइन। अब ठुलो टाइम फ्रेममा गएर हेर्ने हो भने हामीले यो लाइनिङहरू अप एन्ड डाउन हुन्छ हाम्रो के अरे टाइम चेन्ज गर्दाखेरि होइन। सो अहिलेको 2 आवरको टाइम फ्रेममा हामीले मार्क गरे अनुसार मार्केटले त्यो के गरे, त्यो पोइन्टसम्म रिच गरिसकेको छैन। तर कहाँ रिच गर्यो, यो फेयर भ्यालु ग्यापमा रिच गर्यो एन्ड प्लस हाम्रो अर्डर ब्लकको एउटा जोनमा मार्केट के गर्यो, इन गरिसक्यो होइन। अब यो रिजनमा आइसकेपछि मार्केटमा हामीले एउटा रियाक्सन देख्ने, किनभने यो सेल साइड अर्डर ब्लक हो जसले चाहिँ एउटा म्यासिभ सेलिङ लिएर आएको थियो। त्यो पोइन्टमा आइसकेपछि हामीले मार्केटमा यस्तो खालको कुनै पनि सिनेरियो त मार्केटमा रियाक्सन त देख्नु पऱ्यो, जब कि एउटा सिम्पल अर्डर ब्लकमा यसले के गरेको छ, यत्तिको रियाक्सन गरेको छ भने यत्रो ठुलो अर्डर ब्लक जहाँ म्यासिभ सेल आएको थियो सानोतिनो रियाक्सन त नआउला होइन। अब ओभरअल के थियो मार्केटमा भन्दाखेरि बुलिसको सिनेरी थियो एकदम हुन्छ नि। अब जतातिर पनि मार्केटमा अब नेप्सेमा बुलिसनेस लाग्यो यताउति सबै कुराहरू थियो, तर हामी मेन रिजनमा छिरेछौँ अहिले बल्ल है। सो त्यो कुराहरूको भिडियो पनि हामीले डिस्कस गरिसक्यौँ। सो आजको केसमा के भयो, मार्केटले यो जोनमा छिरिसक्यो। यो जोन हजुरहरूले बुझिसक्नुभयो होला, fair value gap plus order ब्लकको combined Zone हो, जहाँ चाहिँ के भयो मार्केटले टुक्क छोएर अनि रिजेक्ट भएको छ। प्लस फेरि त्यसपछि लास्ट अब हाम्रो फर्स्ट हाफ भनेको मार्केट बेरिस गयो, सुरुमा अटेम्प्ट गरेर त्यसपछि बेरिस भयो। एन्ड then second half भनेको हाम्रो मोस्ट लाइक अब एउटा त्यो बेरिस सेन्टिमेन्ट आएको जुन फर्स्ट हाफ थियो त्यो हाफलाई के गरेछ यसले रिकभर गरे होइन। सो ओभरअल आजको मार्केट त्यही भयो र क्लोजिङ बेसिसमा हेर्नु पर्दाखेरि बेरिस क्यान्डल क्लोज भएको छ होइन। बेरिस क्यान्डल क्लोज भइसकेपछि हामीले यसलाई बेरिस भयो मार्केट, अब यहाँबाट रिजेक्सन आयो भनेर भन्न मिल्दैन है। मार्केट स्टिल मोस्ट लाइकली किन भन्दाखेरि हामीसँग यो लिक्विडिटी र यो लिक्विडिटी यी दुईटामा कुनै पनि एउटा लिक्विडिटी रिजेक्ट के अरे लिक्विडिटी हन्ट मार्केटले गर्नुपर्छ। यो जोनबाट रिजेक्ट भयो भने पनि अब कस्तो बेसिसमा हामीले रिजेक्सन हेर्ने त्यो पनि म कुरा गर्छु है। सो अहिलेको लागि यति बुझ्नुहोस् कि हामीले यो क्यान्डलको बेसिसमा मार्केटमा अझै अहिले रिजेक्सन अलिकति के भइसक्यो होइन, कन्फर्म भइसक्यो होइन। त्यसको लागि हामीले भोलिको मार्केट कुर्नुपर्छ। Either it may be a continuation market होइन, कन्टिन्युएसन फेरि भोलि बुलिस क्यान्डल बनाएर एकदम राम्रो बुलिस क्यान्डल बनाएर होइन इङ्गल्फिङ के गर्न सक्छ, अहिलेको यो अप ट्रेन्डलाई कन्टिन्यू दिन सक्छ। अदरवाइज हामीले भोलि नै अब यदि स्टिल रिजेक्ट भएर मार्केटले क्लोजिङ कसरी दिन्छ त्यो बेसिसमा हामीले मार्केटमा स्विचनेस आएको हो कि होइन भन्ने कुरा पनि के गर्न सकिन्छ, आइडेन्टिफाई गर्न सकिन्छ। त्यसको लागि डेली टाइम फ्रेममा जाऊँ है। ओभरअल माथिको कुरा बुझ्नुभयो हामी रेन्ज कुन रेन्जमा चलिरहेको छौँ भनेर। अबको केसमा के हुन्छ भने हामीले मार्केट रिस्क थ्योरीमा के गर्थ्यौँ, ओभरअल रेन्जमा हामीले यो लो मार्क गऱ्यो भने अब यो बुलिस थियो भने हामी यसको यो हाईभन्दा माथि नै बस्ने भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ भने बेरिस भयो भने ओभरअल मैले जहिले पनि यसको लोको कुरा गर्थेँ नि त होइन। म आज यो लोको कुरा गर्दिनँ किनभने अब हामी कुन रेन्जमा छौँ, अहिले हामी जोनमा छौँ। अब हामी हुन्छ नि सिङ्गल सिङ्गल क्यान्डललाई हेर्ने रेन्जमा छैनौँ। अहिले हामी कहाँ छौँ भन्दाखेरि मार्केटको डिरेक्सन्स फिगर आउट गर्ने रेन्जमा छौँ। अब यहाँ कस्तो खालको सिनेरियोजहरू मार्केटले बनाउन सक्छ? मोस्ट लाइकली मार्केटले तल गएर यो हन्ट गर्छ होइन, हन्ट गर्दैमा अलिकति बढाएँ मैले यो, अनि रिपेल हुनसक्छ माथिको लागि। माथिको लागि यस्तो खालको क्लोजिङ आयो भने यो काइन्ड अफ यही सिमिलर के हुन्छ, एउटा कन्टिन्युसन प्याटर्न हुन्छ होइन, सिमिलर कन्टिन्युसन प्याटर्न। यस्तो खालको सिनेरियो बनायो भने मोस्ट लाइकली हामीले यो हाई जुन छ अर्डर ब्लकको मेन हाई, त्यो के गर्न सकिन्छ, ब्रेक गर्न सकिन्छ होइन। र अब के गरिसक्यो मार्केटले, यो आज बनाएको यो जुन हाई छ त्यसलाई रिस्पेक्ट गरेर बेरिस क्यान्डलको लोभन्दा तल आएर यदि क्लोजिङ दियो भने हाम्रो यो पोइन्ट के बन्न जान्छ, एउटा डेली स्विङ हाई बन्न जान्छ। र यो स्विङ हाई बन्न गइसकेपछि हामीले अलिकति मार्केटलाई यसरी खेलेको देख्नुपर्छ। अनि त्यसपछि स्लोली यो हाई ब्रेक गरिसकेपछि अनि के हुन्छ, यो प्रिभियस हाई ब्रेक गरिसकेपछि अनि हामीले यसरी मार्केटमा स्लोली स्लोली मार्केटमा के देख्न सकिन्छ, मोमेन्टम देख्न सकिन्छ होइन। यसरी स्ट्रेट आएर स्ट्रेट मार्केट ब्रेक गरेर फेरि रिटेस्ट आएर या यसरी जाने कुनै पनि केसेसहरू हुनसक्छ। यही केसेस हुन्छ भन्ने छैन, तर भन्न खोजेको यसमा रिजन के हो भन्दाखेरि मार्केटले यदि तलतिर क्लोजिङ दियो भने होइन, यदि यो स्विङ हाई फिक्स बनाएर, यो स्विङ हाई तब हुन्छ जब यस्तो खालको स्विचेसनेस आउँछ। अब स्विङ हाईको कुरा गर्नुहुन्छ भने यो हेर्नु, 1 2 3, यो पनि स्विङ हाई हो, तर यसमा ओपनिङ के छ, ओपनिङ के थियो, माथि भएर क्लोजिङ तल दियो, त्यही भएर के भयो, यसलाई प्योर स्विङ हाई बनाएन। मोस्ट लाइकली यो क्यान्डलले यसलाई रिच गर्न पनि सक्थ्यो, तर पछि जब यो क्यान्डल क्लोज गर्यो अब यो हाम्रो स्विङ हाई के भयो, यो हिसाबले कन्फर्म भयो। त्यसरी नै माथि आयो, माथिको लिक्विडिटी तोड्यो, तलको लिक्विडिटी पनि तोड्यो, तर क्लोजिङ तल दिएन। यदि तल क्लोजिङ दिएको भए यो स्विङ हाई बन्थ्यो, नदिनुको रिजन भनेपछि हामी कन्टिन्युसन अपवर्डको लागि अझै गयो। स्विङ हाई माथिको हाई तोड्यो, एउटा लो बनायो, तलपट्टि आयो, कन्टिन्यू क्लोजिङ के भयो, राम्रोसँग दिइसके छैन, त्यही भएर कन्सिस्टेन्सी अलिकति चपी आयो मार्केटमा। डाइरेक्ट स्विङ हाई बनायो भने कस्तो केसेसको सिनेरियो हुन्छ, अब यो मार्केटमा लो भयो, हाई उडायो, तल आयो, ब्रेक गर्यो, अब सर्र झऱ्यो, किनभने यहाँ एउटा प्रपर स्विङ हाई बनायो। सिमिलरली आजको मार्केटमा पनि भोलिको मार्केटमा पनि यसरी नै यदि बेरिस क्यान्डल आएर क्लोज भइदियो भने हामीले एउटा के गर्छौँ, तलतिरको र्याली एक्सपेक्ट गर्न सक्छौँ। र र्याली एक्सपेक्टेसन कहाँसम्म गर्न सक्छौँ, हामीसँग यो प्रिभियस हाई छ र यो प्रिभियस हाईमा तलपट्टि यहाँ के बसेका छन् त भन्दाखेरि यो कन्टिन्युसन अर्डर ब्लक जुन थियो हामीसँग बुलिसको लागि, हामी यो अर्डर ब्लकलाई के गर्न सक्छौँ, हन्ट गर्ने चान्सेस होइन, हाम्रो हन्ट गर्ने चान्सेस के हुन्छ यसमा चाहिँ बढ्छ। मेरो मार्किङ यस्तो यसलाई हन्ट गरेर अनि आएर अब यो त प्रपर स्विङ हाई बनिसक्यो भनेपछि अनि अब मार्केटले यो हाईलाई तोडेर यो रेन्जतिर यसरी के गर्न सक्छौँ, हामीले यो मेन जुन अर्डर ब्लक छ त्यसलाई ब्रेक गर्ने के गर्न सक्छौँ, प्रयास गर्न सक्छौँ होइन। र अब मार्केट अर्को पनि केस अफ सिनेरियो बन्न सक्छ। त्यो के केस अफ सिनेरियो भने मार्केट ट्र्याप हुनु। अब यसरी यही क्यान्डलको बिचमा मार्केट ट्र्याप भएर बस्थ्यो, न माथि गयो न तल गयो, यही बिचको रेन्जमा के भएर आइसोलेट भएर बस्थ्यो भने हामीले के गर्छौँ, अब सिम्पल ब्रेकआउट थ्योरी युज गर्छौँ। यो हाईलाइन मार्क गर्छौँ, तलको लो लाइन मार्क गरिराखेको छौँ। अब यो जुन साइड ब्रेक गर्छ मोस्ट लाइकली त्यही साइड अलिकति के हुन्छ, कन्टिन्युसन आउँछ। हाई साइड ब्रेक गऱ्यो भने हामी पुल ब्याक देखेर फेरि अप साइडको लागि र्याली देख्न पनि सक्छौँ। अब यही केसेस अफ सिनेरियोमा अप साइडतिर बुलिस आयो भने कन्टिन्युसन भइहाल्यो होइन। जस कन्टिन्युसन भन्दा पनि यसले यो रिजनको लिक्विडिटी सिक गर्छ। त्यसपछि अनि के हुन्छ, हाम्रो हेभी सेलिङ जोनमा छिरेपछि मार्केटमा अब यहाँ पनि के गर्नुपर्छ, हामीले आजको जस्तै रियाक्सन कुर्नुपर्छ होइन। मैले हिजो के भनेको थिएँ, हिजो यो क्यान्डलको क्लोजिङमा मैले के भनेको थिएँ, हामीले यो रेन्जमा रियाक्सन हेर्नुपर्छ। अब मार्केट के भयो, यही रेन्जमा आइसकेपछि रिजेक्ट भयो, रियाक्सन क्लियर छ नि त।
होइन? तर अब यो रियाक्सन त क्लियर आयो, के अरे रिजेक्सन त देखियो। अब यो रिजेक्सन कन्फर्म भोलिको मार्केटले गर्छ, आइदर कन्फर्म गर्छ कि होइन डिनाइ गर्छ, म माथि नै जान्छु भनेर त्यसले कन्टिन्युसन दिन्छ, त्यो भोलिको मार्केटमा हेरिन्छ। अब 1 मिनटको टाइम फ्रेममा गएर सिधै हामी छोटो हेर्ने प्रयास गरौँ होइन, कि कस्तो खालको मार्केट सिनेरियो आखिरमा चल्या रहेछ। ग्याप अप भएर रहेछ, मार्केट स्ट्रेट त्यही जोनमा छिरेको रहेछ, त्यहाँबाट के भयो, स्ट्रेट के भयो, रिजेक्ट भयो, ग्याप अप फिल गर्यो होइन, र त्यसपछि फेरि रिअटेम्पको लागि आयो, त्यही ट्याक्क हाम्रो फेयर भ्यालु ग्यापको लोलाई छोएर अनि फेरि रिजेक्ट भयो रहेछ, फेरि अपसाइड आयो र अनि के भयो, बिच फेजमा चाहिँ के भयो, यहाँ ग्याप आयो रहेछ होइन, ग्याप फिल भयो। अब यो के भयो भने रनिङ मार्केटमा बनेको ग्याप हो, ओपनिङ मार्केटमा क्लोजिङ मार्केटमा बनेको ग्याप होइन कि यो के भयो, रनिङ मार्केटमा बनेको ग्याप हो। अनि मोस्ट लाइकली के हुन्छ यस्तो केसेसमा यो ग्यापहरू के हुन्छ, फिल हुन्छ। अनि मार्केट के भयो, बिस्तारै बिस्तारै एउटा रिभर्सल कि मार्केटतिर फेरि रिभर्स गरे जस्तो देखाएर मार्केटले एक्चुअली के गर्यो त, यहाँ यो ग्यापलाई फिल गर्यो। हेर्नुहुन्छ ट्याक्कै यो ग्याप फिल भइसकेपछि मार्केट फर्क्यो होइन, मार्केट ग्याप फिल गराएर मार्केट फर्क्यो। अब यस्तो केसेस अफ सिनेरीमा के हुन्छ, हामीसँग मोस्ट लाइकली के छ, हामी आजको रेन्ज अनुसार कहाँ गएर क्लोजिङ गरेको छौँ त्यो पनि हेरौँ एकचोटि। आजको रेन्ज अनुसार हामी मिड 50 सेलिङ रेन्जमा छिरिसकेपछि फेरि के अरे बाइङ रेन्जमा आएर अनि अहिले के गर्यो माथिपट्टि एउटा स्ट्रङ क्यान्डल बनाएर बसेको छ होइन। सो भनिसकेँ आजको केसेसमा हामीले अब कुनै पनि हाई र लोलाई मार्केट गर्दैन, हामीले सकेसम्म चाहिँ यो लिक्विडिटी एम गरिरह, यो लिक्विडिटी ब्रेक भइसकेपछिको रिजेक्सन हामीले कुरिरह, किनभने बल्ल एउटा मार्केटमा लिक्विडिटी सिक भइसकेपछि अनि यदि रिजेक्सन आयो भने पनि त्यही अनुसारको हुन्छ। र आजको ओभरअल बियरिस क्यान्डललाई भोलिको मार्केटले फलोअप दिन्छ कि दिँदैन त्यो इम्पोर्टेन्ट यहाँ के हुन्छ एउटा हेर्नुपर्ने हाम्रो हुन्छ होइन। अब यहाँ 15 मिनटको टाइम फ्रेममा हामी एज अ किन 15 मिनटमा अब के हुन्छ भने अर्डर ब्लकहरू मार्क गर्दाखेरि हामीलाई अलिकति स्ट्रङ्गर हुन्छ बेस्ड अन 1 मिनट टाइम फ्रेममा, जहाँ हामीले रिभर्सल पोइन्टहरू यताउति हेर्न सक्छौँ एज अ लाइभ मार्केटको बेसिसमा है त। सो के भयो, मार्केट स्ट्रेट गएको थियो, झऱ्यो, फेरि स्ट्रेट टेस्ट गर्यो, फेल भयो, अनि त्यहीँ होल्ड भयो। होल्ड भइसकेपछि अनि के भयो, म्यासिभ सेलनेस आयो। र सेलनेस कहाँबाट आयो, यहाँबाट आयो। के थियो यो अर्डर ब्लक थियो, यहाँ तल के थियो, फेयर भ्यालु ग्याप थियो। त्यो फेयर भ्यालु ग्यापलाई त छोडिदिउँ अहिलेको लागि, यो अर्डर ब्लक चाहिँ मार्क गरेर अनि मार्केट के भयो, यहाँ मिड अर्डर ब्लक बनायो, फर्क्यो, मिड अर्डर ब्लकलाई के गर्यो, भायोलेट गर्यो, यसलाई रिस्पेक्टै गरेन। अनि फर्केर गएर ट्याक्क हाम्रो जुन मेन सेलिङ अर्डर ब्लक थियो त्यो अर्डर ब्लकलाई ट्याप गरिसकेपछि मार्केट रिजेक्ट भयो। रिजेक्ट भएर के भयो, जुनलाई एकदमै के भयो त्यो रिजेक्ट गरेको थियो, फेल गरेको थियो, त्यसले के गर्यो, अब अपोजिट काम गर्यो। यानि कि यो जुनले चाहिँ रेसिस्टेन्सको काम गर्नुपर्ने थियो यसलाई चाहिँ सक्सेसफुल मार्केटले इग्नोर गरेर मार्केट माथि गइसकेपछि के भयो, यसले चाहिँ अब के को काम गर्यो, सपोर्टको काम गर्यो। सो मार्केट के भयो, बेसिकली फल भयो, स्ट्रेट गयो माथि, हाम्रो मेन सेलिङ अर्डर ब्लकबाट रिजेक्ट भयो र मिड अर्डर ब्लकमा आएर के भयो, सपोर्ट लियो। सो मार्केट के भयो, ओभरअल यो रेन्जको, यो मुभको रेन्जबाट मिड रेन्जमा आएर अड्कियो। सो के भयो कन्क्लुजन, मार्केट आइदर माथि पनि गएन तल पनि गएन, डिसिजन के भयो त यही रेन्जमा अड्कियो। अब के गर्नु पर्यो, मार्केटले एक साइडतिरको डिसिजन फिक्स गर्नु पर्यो, आइदर अप साइड र डाउन साइड। त्यो हामीले भोलिको मार्केटमा हेर्नै पर्छ, किनभने भोलिको मार्केटले आजको बेरिस क्यान्डललाई ल मार्केट बेरिस स्विच भयो है अहिले, अब सर्ट टर्मको लागि होस् या लङ टर्मको लागि होस्, ओभरअल अहिलेको लागि हाम्रो मार्केट त्यो रेन्जमा पुगिसकेपछि बेरिस स्विच भयो भनेर अब त्यसमा के हुन्छ भने त्यो स्विच कन्फर्म गऱ्यो भने हामी मार्केट ट्रेस गर्न पाइयो। लो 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 लोहरू अनि पछाडि भएका लिक्विडिटीहरू हामीले के हुन्छन् रेन्जिङहरू खोजेर मार्क गर्न पाइयो, कहाँसम्म मार्केट रिटर्न होला होइन, त्यसरी आइडेन्टिफाई। अब माथि गयो भने हामीसँग त अभियसली हामीले हिजोको भिडियोमा टन्नै कुरा गरेको छौँ होइन, त्यहाँ गएर के गर्न सकियो, त्यो भिडियो हेर्नुभयो भने हजुरहरूले ओभरअलको माथिको कन्सेप्ट बुझ्नुहुन्छ है त। सो आजको लागि यति नै, धेरै कुरा छैन यसमा भन्नुको लागि, हिजोको मेन टपिक नै यसमा त्यही वर्क गरिरह हो होइन। So hope you like this video, र यो भिडियोभन्दा पनि पहिला पुरानो भिडियो हेर्नु, then यो भिडियोमा आउनु, that will be helpful for you. So यति भन्दै आजको लागि बिदा हुन चाहेँ। हस्त नमस्ते, बाई बाई।